जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्षमा उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ आनन्द किन? प्रियहरू, आनन्द यो बडो आनन्दकै शब्द छ। आनन्द कोही मानिसहरूको नाम पनि हुन सक्दछ, तर पवित्र बाइबलले गलातीको पुस्तक 5 अध्यायको 22 पदमा आनन्द पवित्र आत्माको फलहरूमध्ये एउटा फलको रूपमा लिएको छ। उदाहरणको लागि गलातीको पुस्तक 5 अध्यायको 22 पद म पढिदिँदछु। यहाँ यसरी लेखिएको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता स्वयं हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्थै छैन भनिकन यस खण्डमा यो लेखिएको छ। र आनन्द पवित्र आत्मा परमेश्वरको फलको दोस्रो केसरा जस्तो रूपमा यहाँ बताइएको छ प्रियहरू। र आनन्द चाहिँ यो हृदयको कुराहरू हो र आनन्द खासमा अनन्त जीवनसँग सम्बन्धित छ। आनन्द एउटा पैसा रुपियाँले दिन सक्दैन, यानि कुनै पनि पदले पनि आनन्द दिन सक्दैन, यानि न त सौन्दर्यताले दिन सक्छ, न शक्तिले दिन सक्छ, न त पैसाले दिन सक्छ, न पदले दिन सक्छ। कुनै पनि कुराहरूबाट आनन्द आउँदैन। खुसी आउन सक्ला, तर आनन्द चाहिँ यो अनन्त जीवनसँग सम्बन्धित छ भनिकन पवित्र बाइबलमा प्रभु येशूले यो स्पष्ट गर्नुभयो। लुकाको पुस्तक 10 अध्यायमा जब प्रभु येशूले आफ्ना चेलाहरूलाई प्रचार प्रसारको लागि पठाउनुभयो, प्रचार प्रसारको लागि उहाँले पठाउनु हुँदाखेरि त्यहाँ यी चेलाहरू प्रचार प्रसारमा जानुभयो। प्रचार प्रसारमा गएपछि यी चेलाहरू फर्केर आउँदै गर्नुहुँदाखेरि उहाँहरू बहुत खुसी साथ उफ्रिँदै एकदमै आशिषित भयौँ भन्दै त्यो प्रकारले उहाँहरू फर्केर आउनुभयो। आउँदाखेरि प्रभु येशूले भन्नुभयो, मेरो नाउँमा शक्तिशाली काम गरेँ भनेर तिमीहरू यस्तो आनन्द नमनाऊ, तर तिमीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भनिकन तिमीहरूले आनन्द मनाऊ भनिकन प्रभु येशूले त्यस खण्डमा भन्नुभयो। म तपाईँहरूलाई यस खण्ड पढेर सुनाउने छु। यो खण्ड हुनेछ लुकाको पुस्तक 10 अध्यायको 17 पददेखि 20 पदसम्म। ती 70 जना आनन्द साथ फर्केर आई यसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रो बसमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुहरूको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्टात्माहरू तिमीहरूको बसमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। आनन्द चाहिँ कार्य सफल भए भनेर चाहिँ त्यो आनन्द होइन। आनन्द चाहिँ मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ। फिलिपीको पुस्तकले ख्रीष्ट येशूमा विश्वास गरेपछि तपाईँ र म स्वर्गको नागरिक हुन्छौँ, स्वर्गको नागरिक भएका छौँ भनेर चाहिँ बताएको छ। र स्वर्गको नागरिक भएको छौँ भन्ने कुरालाई मैले सिम्प्लिफाई, एकदमै साधारण उसमा बताएको खण्डमा जब 2049 यानि अङ्ग्रेजी साल 1993मा मैले पहिलोपटक अमेरिकामा जाने मौका पाएँ, पढ्न जाने, कलेज पढ्न जाने मौका पाएँ र भिजा अमेरिकन एम्बेसीबाट लिइसकेपछि म करिब एक डेढ महिनापछि मात्र अमेरिका उड्दै थिएँ। तर अमेरिका उड्नभन्दा अघि मेरो मनमा यति साह्रो खुसी आयो कि मैले त्यो एक डेढ महिनामा 4-5 किलो ओजन नै गेन गरेछु, ओजन नै बढेछ। तर त्यो आनन्द रहेनछ, त्यो चाहिँ खुसी रहेछ खासमा। म हातमा भिजा परिसके पछाडि, टिकट काटिसके पछाडि, उता कलेजले एक्सेप्ट गरिसके पछाडि मनमा एक प्रकारले ठुलो सफलता मैले प्राप्त गरिसकेँ भन्ने मेरो मनमा लागेछ। र म अमेरिका नटेकिसकेको भए पनि ममा त्यो खुसी रहि नै रह्यो। त्यो एक डेढ महिनासम्म त्यो खुसी रहि नै रह्यो। अब अमेरिका टेके पछाडि त्यो अर्को कुरा हो, तर पुग्नभन्दा अगाडि जुन प्रकारको एउटा खुसी मनभित्र थियो, त्यही खुसी सम्बन्धी चाहिँ यहाँ प्रभुले स्वर्ग सम्बन्धी बताउँदै गर्नुभएको हो। जब तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो र तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएपछि तपाईँको पाप क्षमा भयो र तपाईँ अनन्त जीवनको भागीदार हुनुभयो र पवित्र बाइबलमा परमेश्वरको भाषा अनुसार तपाईँको नाउँ जीवनको पुस्तकमा लेखियो र फिलिपीको पुस्तक अनुसार तपाईँ स्वर्गको नागरिक हक पाएको व्यक्ति हुनुभयो। अहिले धरतीमै बसिराख्नु भएको अवस्था भए तापनि तपाईँ स्वर्गमा जाँदै हुनुहुन्छ घडीको टिकटिक आवाज सँगसँगै। त्यो कारणले गर्दाखेरि अब धरतीमा रहँदाखेरिको आनन्द चाहिँ यति नाफा भयो भनेर हुने प्रकारको आनन्द होइन, यो काममा म सफल भएँ भन्ने प्रकारको आनन्द होइन, यानि अन्य कुनै पनि प्रकारको कुराहरू सम्बन्धीको आनन्द होइन, तर म स्वर्गको नागरिक हक पाएको व्यक्ति हुँ र धरतीमा म कुनै पनि समय अन्तिम सास मैले फेर्दाखेरि म स्वर्गमा त्यो सुनको सडकमा टेक्नेछु भन्ने जो निश्चयता हो, त्यही निश्चयता सम्बन्धी चाहिँ पवित्र बाइबलमा प्रभु येशूले लुकाको पुस्तक 10 अध्यायमा चेलाहरूलाई भन्नुभयो, तिमीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भन्ने कुराहरूमा चाहिँ तिमीहरूले आनन्द गर। तर मेरो नाउँमा तिमीहरू काममा सफल भए, सेवामा सफल भए भनेर तिमीहरू आनन्दित नहो, तर तिमीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भन्ने कुराहरूमा तिमीहरू आनन्दित हौ भनिकन प्रभु येशूले भन्नुभएको कुराले चाहिँ खास आनन्द, बाइबलले बताएको आनन्द चाहिँ त्यो हो प्रियहरू। र काममा सफल हुँदाखेरि, लटरी पढ्दाखेरि, यानि तपाईँ पढाइमा सफल हुनुहुँदाखेरि, यानि अन्य कुनै पनि कुराहरूमा सफल हुँदाखेरि पाएको जो आनन्द छ, पाएको जो खुसी छ, त्यो चाहिँ खुसी हो, त्यो आनन्द होइन। र प्रभुले हामीलाई हाम्रो सबै विचारहरूलाई उहाँले ठिक उसमा ल्याइदिनु भएको कुरा चाहिँ आनन्दको सम्बन्ध चाहिँ अनन्त जीवन सम्बन्धी छ। तर यहाँ जति जे जति धरतीमा हामी सफलता पाउँदछौँ, यी विभिन्न प्रकारको कुराहरू हुँदछ, त्यो चाहिँ खुसी हो भनेर चाहिँ उहाँले यहाँ स्पष्ट गर्नुभएको छ। र यही कुरालाई लिएर फिलिपीको पुस्तक 4 अध्यायको 4 पदमा यसरी लेखिएको छ आनन्द सम्बन्धी, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। किन, कसरी हामी धरतीमा हुँदाखेरि सधैँ आनन्द गर्न सकिन्छ त? कहिले बिरामी परिन्छ, कहिले नोक्सान लाग्छ, कहिले परिवारमा खिचातानीहरू होला, यी विभिन्न प्रकारको अवस्था भएर जिन्दगी लिएर जानु पर्दछ भने एउटा मानिस सधैँ कसरी आनन्द हुन सक्छ भन्ने फिलिपीको पुस्तक 4 अध्यायको 4 पद पढ्दाखेरि एक व्यक्तिलाई त्यो महसुस हुन सक्दछ। तर पवित्र बाइबलले आनन्दको अर्थ चाहिँ अनन्त जीवनसँगको सम्बन्धित कुराहरू बताएको हो प्रियहरू। जब तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भने नोक्सान पर्दा पनि तपाईँ आनन्दित हुन सक्नुहुन्छ, नोक्सान पर्दा पनि तपाईँ विजयी व्यक्ति, किनकि तपाईँले एक पैसा पनि म लिएर जाने छुइनँ। धरतीमा म नाङ्गै आएँ, नाङ्गै शरीर पनि छोडेर जानेछु। यथार्थ यो हो। मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ, म पाप क्षमा पाएको व्यक्ति हुँ र म आनन्दित छु यो अवस्थामा पनि भनेर। जुनैसुकै अवस्थामा पनि आनन्दको अर्थ बुझेको व्यक्ति आनन्दित रहन सक्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि फिलिपीको पुस्तक 4 अध्यायको 4 पदमा प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर भनेर भनिएको कुराको अर्थ चाहिँ यो हो। जब तपाईँले यो सत्य बुझ्नुहुन्छ, प्रभु येशूले यूहन्नाको पुस्तक 8:32 भन्नुभए जस्तो नै सत्य तिमीहरूले थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ भनेर चाहिँ भन्नुभए जस्तो नै जब तपाईँले यो सत्य थाहा पाउनुहुन्छ, यो आनन्द नै तपाईँको बल हुनेछ। र नहेमियाको पुस्तक 8:10 ख खण्डमा यो भनिएको छ, परमप्रभुको आनन्द नै तिमीहरूको बल हो भनेर। र प्रभुको आनन्द नै तपाईँ र मेरो बल हो प्रियहरू। आनन्द के हो भन्दाखेरि परमेश्वरको शक्ति हो, जो शक्ति तपाईँले थाहा गर्नको लागि तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भन्ने कुरा जब थाहा पाउनुहुन्छ, त्यो समय परमेश्वरको शक्ति, पवित्र आत्मा परमेश्वरको शक्ति तपाईँको जीवनमा हुन्छ। अब निराशको सट्टा तपाईँ उत्साहित हुनुहुनेछ र जीवन तपाईँले पूर्ण रूपमा लिएर जान सक्नुहुनेछ जस्तै सुकै अवस्थामा पनि। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद। जय मसीह।